दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना, कार्यक्रम, मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाडीगाउँमा हामीसँग वडाध्यक्ष बिरेन्द्र प्रजापति हुनुहुन्छ। खास गरी आज हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को सम्पदाको विकास, संरक्षण, सम्वर्धन र सम्पदासँगै त्यहाँको पर्यटन कस्तो छ, त्यहाँका शिक्षा र स्वास्थ्यका आयामहरूमा नि चाहिँ वडाले कसरी काम गरिरहेको छ भन्ने र केही महानगरपालिकाका आयामहरू र केही समसामयिक राजनीतिमा समेत हामीले केही कुरा उजागर गर्ने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू, सन्चै हुनुहुन्छ?
धन्यवाद, ठिकै छु।
अहिले यति बेला चाहिँ काठमाडौँ महानगरको चाहिँ कामको तौर तरिका कस्तो छ पछिल्लो समय? किन भन्दाखेरि केही यो चाहिँ 2-4 वर्षमा धेरै खालको चेन्ज फेन्ज आयो नि, अलिकति यहाँबाट सुरुवात गरौँ न।
अब काठमाडौँ महानगरपालिकाको कुरा गरिरहँदाखेरि हामी निर्वाचित भइसकेपछि काठमाडौँ महानगरपालिकाले एउटा चाहिँ स्पिड हिसाबले काम गर्ने तरिका योजना बनाएको थियो। त्यो अनुसार हामीले क्रमिक रूपमा यी कुराहरू चाहिँ क्रमिक रूपमा गर्दै आउँदाखेरि, जस्तो कि तपाईँको फोहोरको कुरा गरौँ सुरुमै, हामीले पहिले भनेको थियौँ काठमाडौँ सफा सुन्दर बनाउनुपर्छ होइन, त्यसपछि सम्पदै सम्पदा भएको सांस्कृतिक सहर बनाउने भन्ने कुरा हाम्रो योजना थियो होइन। त्यही स्पिडमा काम गरिराख्दाखेरि अहिले काम गरिरहँदाखेरि हाम्रो कार्यकाल 5 वर्ष हो। 5 वर्षमा 100 100 हुँदैन, सिङ्गो महानगर बनाउने थियो, तर काम चाहिँ हामीले सोचेअनुसार काम हुँदैछ।
भनेको त्यो हिजोको अर्थमा आजको यो कार्यकाल छ नि, के अर्थमा चाहिँ हिजोका कार्यकालहरूभन्दा फरक रह्यो एक लाइन?
हजुर, अब कस्तो छ भन्दाखेरि हिजोको कार्यकाल कस्तो छ भन्दा पनि हामी निर्वाचित भइसकेपछि हामीले भने काठमाडौँ हिजो हामी आउँदा कस्तो थियो भन्दाखेरि सबै नगरवासीले पनि देख्नु भएको थियो, तपाईँले पनि देख्नु भएको छ। तर हामी निर्वाचित भइसकेपछि म अलि अघि भने हामीले चाहिँ सिस्टममा काम गर्ने होइन, यो चाहिँ योजनाबद्ध ढङ्गले योजना बनाएर काम गर्ने भनेको हिसाबले हामीले काम गरिरहँदाखेरि हामीलाई सहज छ, काम चाहिँ स्पिडमा गएको मैले महसुस गरेको छु।
सिस्टममा गर्ने भनेको के हो?
सिस्टम भनेको कस्तो भन्दाखेरि हाम्रो नगर परिषदले चाहिँ पास गरेका कुरा, कार्यपालिकाले पास गरेका कुराहरू होइन, नीतिगत रूपमा पास भइसकेका कुराहरू कार्यान्वयनमा लाने कुराहरूमा पहिले पहिला कहीँ कतै चाहिँ छेकबार हुन्थ्यो, फाइलहरू घुमिन्थ्यो भने अहिले चाहिँ त्यो छैन। सिस्टम भनेको त्यो हो कि नीतिगत रूपमा पास भएको कुरा पनि रोकिन्थ्यो पहिला, तपाईँले पनि सुन्नुभएको होला। अहिले त्यो काम भएको छैन। स्पिड ढङ्गले नीतिगत महानगरपालिकाले मैले भने अघि पनि होइन, हाम्रो परिषदले पास गरेका कुरा, कार्यपालिकाले पास गरेका कुराहरू हामीले नीतिगत रूपमा पास भएको कुराहरू चाहिँ स्पिडमा गएको छ।
हजुर।
त्यो अझ अझै स्पिडमा जानुपर्ने थियो, त्यति गएको छैन। मैले अघि पनि भने त काम भनेको एकै वर्षमा पुरा पनि होइन, हाम्रो कार्यकालमा पुरा होइन, हामीले सिङ्गो महानगर बनाउने छ। त्यसकारण अहिले काम गरिरहँदाखेरि अहिले हामीले सोचेको अनुसार चित्तबुझ्दो काम भइरहेछ।
अहिले यो महानगरको विषय पनि होइन, यो वडाको विषय पनि होइन, समग्र राजनीतिमा यहाँ चाहिँ एउटा जनप्रतिनिधि र राजनीतिकर्मी पनि हो नि त।
हजुर
त्यस कारणले चाहिँ यो चाहिँ पछिल्लो चाहिँ राजनीतिमाथि यहाँले टिप्पणी गर्न लाग्यो भने के भन्नुहुन्छ
हजुर, टिप्पणी गर्ने भन्दा पनि कस्तो कुरा भन्दाखेरि हामी अभिव्यक्ति भन्दा पनि अब हामीले जे छ त्यो कुरा बोल्नुपर्छ, सही होइन, सत्य र होइन, सही के हो झुट के हो हामीलाई थाहा छ नि,
अथवा अभिव्यक्ति? एउटा सही, एउटा चाहिँ एउटा ठिक, एउटा बेठिक, के कुरा हो?
एउटा बेठिक होइन, यो दुईवटा कुरा होइन। पहिलाको राजनीतिक कुरा अहिले परिवर्तन भइरहँदाखेरि पहिला कस्तो सिस्टममा काम हुन्थ्यो तपाईँलाई पनि थाहा छ, सबै जनताले पनि थाहा छ होइन। मान्छेले के भइरहेको थियो भन्दाखेरि होइन, भनेअनुसार चाहिँ काम हुँदैन। आजको आज हुने काम पनि 3 दिन लाउँथ्यो भने होइन, भनेको बेला चाहिँ काम गर्न गइरहँदाखेरि आफ्नो मान्छे भयो भने छिटो काम हुने, आफ्नो मान्छे भएन भने ढिलो हुने।
यी कुराहरूले गर्दाखेरि केही परिवर्तन भएको छ। परिवर्तन भइसकेपछि यी कुराहरूलाई हामीले बुझेर चाहिँ अघि बढ्यो भने अहिले हामीले सोचेको कुरा, उहाँहरूले चाहेको कुरा चाहिँ जुन परिवर्तन भयो, परिवर्तन हुनु अगाडिका चाहेको कुराहरू के के छ त? करप्सन हो, सिस्टममा काम गर्ने हो, होइन? जब कि सोसल मिडियाको कुरा भयो, होइन, जस्तो कि नीतिगत निर्णय भएको कुरा पनि कार्यान्वयन नहुने कुरा, होइन, ढिला सुस्ती हुने कुरा, यी कुराहरू चाहिँ परिवर्तन भइसकेपछि केही कुराहरू अहिले चाहिँ अघि बढेको छ। मैले सुन्नमा पनि आएको छु। अहिले तपाईँ मालपोत जानुहोस्, होइन, तुरुन्तै काम हुन्छ, हुने काम। जस्तो पासपोर्टको कुरा आइरहेछ, लाइसेन्सको कुरा आइरहेछ, होइन, सानो चिजबाट सुरु गर्ने हो नि। यी कुराहरू चाहिँ क्रमिक रूपमा सुधार भइरहेको भन्ने मैले पनि विभिन्न सञ्चार माध्यममा सुन्ने गरेको छु। यी काम त पहिला पनि हुन सक्थ्यो नि, नीतिगत पास भइसक्यो। अहिले पनि भने महानगरपालिकाले हामी जितिसके, हामी निर्वाचन भएर आइसकेपछि कस्तो हिसाबले गयो, त्योभन्दा किन ढिलो भयो भन्ने चाहिँ त्यही चाहिँ वडावासीहरू, नेपाली जनताहरूले चाहिँ महसुस गरेका काम चाँडो भएन, सिस्टममा गएन भन्ने कुराले यो परिवर्तन भएको मलाई महसुस भएको छ। अहिले काम चाहिँ आफ्नो ट्र्याकमा गइरहेको सुरुवात भएको मैले महसुस गरेको छु।
अब यो काठमाडौँ महानगरपालिकाका वडाहरूको चाहिँ आवश्यकता र आवश्यकता अथवा चाहिँ काम गर्ने तौर तरिका र बाँकी अरू चाहिँ पालिकाहरू छ नि भ्यालीको उपत्यकाका अरू चाहिँ नगरपालिकाहरूको चाहिँ के अन्तर हुन्छ? यो चाहिँ काठमाडौँ महानगरका वडाहरूको विशिष्टता चाहिँ एक अर्थमा यो चाहिँ फरक हुन्छ, यहाँको आवश्यकता फरक हुन्छ, विशिष्टता फरक हुन्छ, कार्यशैली र तौर तरिका फरक हुन्छ भने चाहिँ के हुन्छ?
अब यस्तो छ, काठमाडौँ महानगरपालिकाको मात्र होइन, 72 सालको संविधान जारी भइसकेपछि स्थानीय सरकार होइन, आफ्नो महानगरपालिका, नगरपालिका, गाउँपालिकाले आफैले चाहिँ नियम बनाएर, कानुन बनाएर होइन, नीतिगत रूपमा पास गरेर कार्यान्वयन गर्न सकिन्छ। अब त्यो कुरा गरिरहँदाखेरि कसरी फरक भन्दाखेरि काठमाडौँ जस्तो महानगरपालिका जस्तो अरू छ कि छैन, त्यसमा भर पर्ने। हामीलाई आवश्यकता के के हो त काठमाडौँ महानगरपालिकालाई थाहा हुने भयो। काठमाडौँ उपत्यकाले जोड्ने कुरा भएन, जस्तै ललितपुर भयो, भक्तपुर भयो, होइन, यी कारण पालिका।
त्यहाँका पालिकाहरूको चाहिँ अलिकति आवश्यकता नि फरक हुन्छ, अब तौर तरिका नि फरक हुन्छ, तर महानगरपालिकाको विशेषता के, महानगरपालिकाका वडाहरूको विशेषता
हजुर, त्यही वडाहरूको विशेषता कस्तो भन्दाखेरि तपाईँले भनिहाल्ने, हामी जनप्रतिनिधि भइसकेपछि वडाहरूमा पनि अहिले छुट्टै छुट्टै खालका वडाहरू छ हाम्रो, एउटै प्रकृतिको वडाहरू छैन।
छैन।
जस्तै कुनै वडामा सम्पदै सम्पदा छ भने कुनै वडामा छँदै छैन, कुनै वडामा जात्रै जात्रा छ भने कुनै वडामा छँदै छैन, नभएको वडाहरू पनि छ, तर धेरै भएको वडाहरू पनि छ। त त्यस्ता वडालाई चाहिँ आवश्यकता अनुसार आफैले अथवा महानगरपालिकाले नीति बनाएर अहिले हामीले सम्पदा संरक्षण गर्नुपर्छ, होइन, संस्कृत सहर के अरे संस्कृत सहर सुन्दर महानगर भनेर हामीले ऊ पनि बनाएका छौँ। त्यसकारण चाहिँ यी कुराहरू गरिरहँदाखेरि अरू वडासँग हामीले चाहिँ कम्प्रोमाइज गर्न मिल्दैन, होइन, आफ्नो आफ्नो छुट्टै पहिचान भएको, हाम्रो छुट्टै संस्कार भएको।
भनेपछि यो जात्रै जात्राको कोही जात्रै जात्राको कोही नभएको भनेपछि हाँडी गाउँको जात्रा भनेपछि हाँडी गाउँ भनेको जात्रै जात्राको चाहिँ वडा हो,
हजुर, मैले तपाईँलाई भनिहालेँ, योभन्दा पनि तपाईँको आउँदाखेरि सबभन्दा काठमाडौँ महानगरपालिकाको 32 वडा मध्ये सबभन्दा बढी जात्रा हुने हाँडी गाउँ।
सबभन्दा बढी जात्रा हुन्छ हो। कति जति छ?
झन्डै हाम्रो चाहिँ 12 महिनामा 15-16 वटा जात्रा हुन्छ, होइन, 12 महिना 15-16 वटा जात्रा हुन्छ। कुनै वडामा जात्रै छैन, कुनै वडा 2टा 3टा छ, होइन, हाम्रोमा धेरै छ। मैले के भन्ने गरेको छु भन्दाखेरि काठमाडौँ महानगर, मैले मात्र होइन, काठमाडौँ महानगरपालिकाको 32 वडा मध्ये छुट्टै पहिचान, छुट्टै संस्कार, छुट्टै संस्कृति भएको सहर, त्यो पनि पुरानो सहर, पूर्व लिच्छवीकालीन सहर भन्छौँ हामी। यी खालकाहरू जात्रा हुने, यी खालका चाहिँ किंवदन्ती भएको हाँडी गाउँलाई अरू वडासँग कम्पेयर गर्न मिल्दैन, होइन। त्यसकारण चाहिँ हामीले चाहिँ अहिले के गरेका छौँ भन्दाखेरि हाँडी गाउँलाई चाहिँ काठमाडौँ महानगरपालिकाले, हामीले नगर परिषदले नीतिगत रूपमा, होइन, नीतिगत रूपमा चाहिँ हाँडी गाउँ संरक्षित उपक्षेत्र भनेर हामीले नीतिगत रूपमा पास गरिरहेका छौँ। यी
त्यो भएपछि के हुन्छ फरक? त्यो नीतिगत रूपमा पास भएपछि के हुन्छ?
नीतिगत रूपमा पास भइसके के हुन्छ भन्दाखेरि हाम्रो स्थानीय राजपत्रमै त्यो जारी भइसकेको छ। अब तपाईँलाई के फरक हुँदाखेरि भन्दाखेरि अहिले हाम्रो जात्रा हुने कोर एरिया भनेर हामीले छुट्याएका छौँ। हाँडीगाउँको जति नै जात्रा हुन्छ, जात्रा हुने ठाउँ, त्यसै गरी सत्यनारायण मन्दिर होइन, त्यहाँ लिच्छवीकालीनको चाहिँ मानदेव गृह छ भन्छ हामी, त्योभन्दा अगाडि धेरै अगाडिको सम्पदा छ भने, त्यसै मनमानेश्वरी, त्यसै गरी धन गणेश मन्दिर, ढन्डर बाराई, भाटभटेनी मन्दिर, यी त्यसै गरी फेरि मैती देवी पञ्चकुमारी देवछ्याङ पनि हाम्रै वडामा छ होइन, टुराल देवी देवछ्याङ पनि हाम्रै वडामा छ। यी खालकालाई चाहिँ सम्पदालाई संरक्षण गर्न नीतिगत रूपमा त म अघि भने पास गरिसकेका छौँ हामी। त्यो क्षेत्रमा चाहिँ अब 50 फिट बढीमा 50 फिटभन्दा घर बनाउनु पाउँदैन। त्यसमा घर बनाइरहँदाखेरि अगाडिको भाग, अगाडिको फेस चाहिँ हाम्रो मौलिक संस्कृति झल्किने गरी अनिवार्य रूपमा बनाउनुपर्छ। त्यसमा चाहिँ काठमाडौँ महानगरपालिकाले अनुदान दिने कुरामा 8 लाखदेखि 40 लाख यो हाँडीगाउँ क्षेत्रलाई मात्र होइन कि काठमाडौँ चाहिँ महानगरपालिकाभित्र यस्ता सम्पदा भएका ठाउँलाई हामीले लागू गरेका छौँ। त्यसै गरी नक्सा पास गर्दाखेरि 90% नक्सा पास फ्री हामीले गरेका छौँ। यी कुराहरूले गर्दाखेरि केही सम्पदाहरू चाहिँ अब त्यो बाहेकका जगेर्ना गर्ने कुरा, त्यसपछि हामीले के गरेका छौँ भन्दाखेरि सम्पदालाई जगेर्ना गर्ने उद्देश्यले हामीले झन्डै झन्डै 2.5 वर्षभन्दा बढी भयो एउटा रुट छ हाम्रो कृष्ण मन्दिरदेखि डबले हुँदै भम्मरकोसम्म प्रत्येक शनिबार कार फ्री भनेर 2 बजेदेखि 8 बजीसम्म हामी त्यहाँ सडकमा गाडी गुड्न दिँदैनौँ। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि त्यहाँ चाहिँ सम्पदा पैदल मार्ग भनेर एउटा रुट हामीले कोरिसकेका छौँ। त्यहाँ आउने आन्तरिक वा बाहिरी पर्यटकहरूलाई हामीले घुमाइदिन्छौँ, सुरुवात अहिले गरिसकेका छौँ। त्यो सँगसँगै के गर्छौँ भन्दाखेरि त्यो जुन रुट हामीले कार फ्री गरी त्यो रुटमा स्थानीयवासीले चाहिँ आफूले जानेका नेवारी, हाम्रो त नेवारी बस्ती हो, नेवारी खानेकुराहरू खाजाहरू पकाएर बेच्नुहुन्छ। सँगसँगै हाम्रो सम्पदा र मौलिक आफ्नो पहिचान पनि जोगिने भयो। हाँडीगाउँमा के के छ भनेर हाम्रो आन्तरिक र बाहिरी पर्यटक हेर्नु पनि पायो। त्यहाँ बाटोमा हिँडिरहँदाखेरि नेवारी खानेकुराहरू पनि स्वादहरू उहाँहरूले स्वाद चाख्न पाउने भयो, खानुहुने भयो उहाँहरूले होइन।
हजुर
सँगसँगै के भयो भन्दाखेरि टोलवासीलाई चाहिँ त्यो स्टल राख्दाखेरि केही चाहिँ आर्थिक लाभ हुने पनि भयो होइन। त्यसै गरी त्यो बाटो बन्द भएको ठाउँमा वडावासीका हाम्रो दाजुभाइ दिदीबहिनीहरूका छोराछोरीहरू निर्धक्क रूपले त्यो सडकमा खेल्न सक्ने अवस्था पनि छ।
हजुर। अनि अब यो चाहिँ हाम्रा सम्पदा को चाहिँ अघि पनि यहाँले एकचोटि त भन्नुभयो, फेरि एकचोटि हाम्रा चाहिँ मूल मूल सम्पदाहरू के के छन्, त्यसको संरक्षणको काम कसरी भइरहेको छ र यसको पर्यटनसित जोडिएको सम्बन्ध एकचोटि बताइदिनु।
मूल सम्पदा भनेको हाम्रो मैले भने मानदेव गृह त्यहाँ छ भन्ने हामीले केही डकुमेन्ट हेर्न पढ्न पाइन्छ। त्यहाँ सत्यनारायण मन्दिर छ, त्यो पशुपतिनाथ मन्दिरभन्दा पुरानो महादेव मन्दिर त्यही सत्यनारायण मन्दिर परिसरमा छ। त्योसँगै कैलाशकोट भवन भनेर 43 सालमा उत्खनन गरेको छ होइन। उत्खनन गरिसकेपछि अहिले त्यत्तिकै छ त्यो। त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यसलाई चाहिँ आउने पर्यटकलाई देखाउने कोसिसमा हामीले पुरातत्व विभागसँग कुरा गरिरहेका छौँ। त्यसै गरी डबली, हाँडीगाउँको डबली, त्यहाँ चाहिँ मानदेवको पाला चाहिँ राजाहरूको चाहिँ त्यहाँ बैठक बस्ने अनि केही चाहिँ जनतालाई सूचना दिने कार्यक्रम गर्नुपर्ने त्यो डबलीमा बसेर गरिन्थ्यो भन्ने हामीले सुनिन्थ्यो, केही डकुमेन्ट पढ्न पाइन्थ्यो। जस्तै कि डबलीको दायाँ बायाँ शिलालेख छ, त्यो शिलालेखले पनि केही कुराहरू पुष्ट्याउँछ। त्यही गरी मनमानेश्वरी, मैले अघि भने मनमानेश्वरी भन्छौँ हामी, त्यो लिङ्ग छ त्यहाँ महादेवको, त्यो पनि पुरानै भन्ने सुनिन्छ हामीले, त्यो पनि डकुमेन्टहरू छ। त्यसै गरी भाटभटेनी मन्दिर छ होइन। त्यसै गरी धनगणेश, लिच्छवीकालीन धनगणेश हाम्कै छ। त्यसै गरी धरन्टेर बाराई हाम्रोमै छ होइन। यी खालका 4-5वटा 6-7वटा सम्पदाहरू ठ्याक्कै वडाभरि घेरिएको छ कि
तिनीहरूलाई सम्वर्धन गर्ने काम कसरी गरिरहेको छ?
त्यो सम्वर्धन काम गर्न अहिले हामीले डिपिआर बनाएर होइन सम्बन्धित निकाय मैले पुरातत्व विभागसँग पनि छलफल गरेर हामीले संरक्षण गर्ने, त्यसलाई चाहिँ मर्मत गर्ने, पुरानै शैलीमा फर्काउने हामी कोसिसमा छौँ।
अनि पर्यटनसँग यिनीहरूको सम्बन्ध के छ र पर्यटनले चाहिँ आर्थिक उसमा चाहिँ योगदान कतिको योगदान गरेछ?
यसो छ, यसमा पर्यटनसँग आर्थिक योगदान भन्दा पनि पहिला योजना बनाउनु पर्यो। योजना नबनाइकन आर्थिकसँग कारोबार हुँदैन।
त्यस्तो भनेको त्यति भइसकेको छैन।
त्यति भएन। जस्तै अहिले हामीले ऐतिहासिक गहना पोखरी छ, अहिले गहना पोखरी हामीले बनाइरहेको छौँ। तपाईँले भन्दाखेरि जस्तै कि अहिले हामीले कोर एरियामा ढुङ्गा छाप्ने काम सुरु गरेका छौँ। त्यसै गरी हामीले त्यहाँ जाँदाखेरि हामीले के भन्छौँ भन्दाखेरि पूर्व लिच्छवीकालीन सहर भन्छौँ हामी। त्यहाँ गयो भने कङ्क्रिट कङ्क्रिट देख्छौँ। अहिले हामीले सुरुवात गरेका छौँ। अगाडिको त्यही जुन हाम्रो स्याटरडे शनिबार चाहिँ कार फ्री हुन्छ, त्यो बाटो दायाँ बायाँको घरहरू फसाद चाहिँ मौलिक झल्किने गरी हामीले काम सुरु थालिसकेका छौँ। यी कुराहरू चाहिँ हामीले सबै काठमाडौँ महानगरपालिकाको बजेटमा विनियोजित गरेर यी कामहरू हामीले गरिरहेका छौँ।
अब अर्बन प्लानिङ र अर्बन डेभलपमेन्टमा, सहरी योजना र विकासमा र वडाको सम्बन्ध के हुन्छ? किन भन्दाखेरि वडाले भूमिका नखेलिकन त एउटा सहरी स्वरूप आउनलाई त गाह्रो हुन्छ।
त्यही त अहिले मैले भने तपाईँले भनिरहँदाखेरि अहिले हामी वडाले एउटा डिपिआर बनाउँदैछौँ होइन। हामी कल्चर मास्टर प्लान हाम्रो बन्दैछ। अब नीतिगत रूपमा हाम्रो हाडीगाउँ संरक्षित उपक्षेत्र भनेर महानगरपालिका पास गरिसकेको छ। त्यो डकुमेन्ट इन्ट्री भइसकेको छ। त्यो इन्ट्री भइसकेपछि त्यो डकुमेन्टले के के दिन्छ त अब हामीलाई होइन? अब हामी त्यही डकुमेन्टभित्र बसेर काम गर्छौँ के। त्यसकारण त्यो उपक्षेत्र घोषणा भइसकेपछि हामीले कल्चर प्लान बनाइरहेछौँ हाडीगाउँको होइन। अघि मैले त भनेको छु तपाईँलाई चाहिँ आन्तरिक पर्यटक त आउन थालिसकेको छ, धेरै घुम्न थालिसकेको, केही बाहिरी पर्यटक आउन थालिसकेको छ। त्यसकारण हामीले के गरेका छौँ भन्दाखेरि एउटा त्यहाँ स्थानीय लोकल वडावासीलाई चाहिँ समेटेर एउटा जीवन्त हाडीगाउँ, नरदे जीवन्त हाडीगाउँ भनेर एउटा समिति पनि बनाएको छौँ हामीले। यी समितिलेहरू पनि काम गरिरहेछ।
अब हजुर, भन्नु।
यी समितिहरूले काम गरिरहेछ। सँगसँगै हामीले टुरिज्म अथवा होइन डेभलपमेन्ट गर्नलाई चाहिँ हामीले विभिन्न एसोसिएसनसँग जस्तो होटेल होइन एसोसिएसन होइन, त्यस भएर विभिन्न खालका चाहिँ एसोसिएसनहरूसँग हामीसँग सम्बन्धित एसोसिएसनसँग हामी छौँ। हाम्रो कुक एसोसिएसन छ, होटेल एसोसिएसनसँग होइन, यी खालका सम्बन्धित चाहिँ सङ्घ संस्था र यी हाम्रो जुन सांस्कृतिक सहर बनाउने कोसिसमा हाम्रो संस्कृतिविदहरू उहाँहरूसँग पनि छलफल गरेर हामीले एउटा चाहिँ प्रोग्राम बनाएर मैले अघि पनि भने त्यो बनाउनु हामीले कोसिसमा छौँ, काम भइरहेछ। तर त्यो काम हामीले छिटोभन्दा छिटो सघाउने छौँ। त्यो सकिसकेपछि भोलि मेरो कार्यकाल 1 वर्ष छ, 1 वर्षपछि जो कोही जनप्रतिनिधि आए पनि त्यही प्लानमा काम गर्नुपर्ने हुन्छ हामीले।
अब शिक्षा र स्वास्थ्यमा त्यसको विकासमा चाहिँ वडाको चाहिँ भूमिका के हुन्छ?
अब शिक्षामा यस्तो छ, शिक्षामा कुरा गरिरहँदाखेरि अहिले काठमाडौँ महानगरपालिकाले जुन होइन कार्यक्रमहरू ल्याइरहेछ, सिङ्गो महानगरपालिकाले 32 वडामा होइन सिपसँग शिक्षा होइन, बुक फ्री फ्राइडे होइन, यी कुराहरू ल्याइरहेछ होइन। त्यो बाहेकका कुरा पूर्वाधारका कुरामा स्कुल सफा गर्ने, रङरोगन गर्ने कुरा, स्कुलका शौचालय क्लिन राख्ने कुरा, यी सबै कुराहरू महानगरपालिका भइरहेछ अहिले होइन। त्यसपछि अहिले के गरिरहेछ भन्दाखेरि +2 एसईई दिइसकेपछि +2 जाने चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई हामीले भोलि अथवा भोलि समथिङ भोलि जस्तो लाग्छ मलाई एउटा हाम्रो वेब छ, त्यो हामी सूचना जारी गर्छौँ। त्यो सूचनामा जारी गरिसकेपछि एसईई पास भइसकेको विद्यार्थी भाइ बहिनीहरूले त्यो एपमा गएर आफू कुन कलेजमा पढ्ने, कुन विषयमा पढ्ने भनेर फर्म भर्नुहुन्छ उहाँहरूले। त्यो फर्म भरिसकेपछि हामी काठमाडौँ महानगरपालिकाले हामी परीक्षा लिन्छौँ। परीक्षा लिइसकेपछि हामी उहाँहरूले पढ्ने विषय कुन कलेजमा उहाँहरू पढ्ने त्यो कलेजमा चाहिँ हामी काठमाडौँ महानगरपालिकाले सिफारिस गर्छौँ। उहाँहरू निःशुल्क नै पढ्न पाउनुहुन्छ होइन। शिक्षा नीतिमा के छ भन्दाखेरि कति पर्सेन्ट दिने एउटा स्कुलले कलेजले 10% हो, 10% उहाँहरूले दिनुपर्छ। त्यो अनुसार हामी सिफारिस गर्छौँ, उहाँहरूलाई निःशुल्क पढ्ने व्यवस्था हामी गरिदिन्छौँ होइन। स्वास्थ्यको विषयमा कुरा गर्दाखेरि म निर्वाचित भएर आइसकेपछि तपाईँको चाहिँ स्टुडियोमा मैले बोलेको थिएँ, धेरै कुराहरू बोलेको थिएँ कि होइन। हामीसँग त्यो बेला स्वास्थ्य केन्द्र के भन्ने थियो, अहिले स्वास्थ्य प्रबन्धन केन्द्र भनेर छ हामीसँग। प्रत्येक वडामा चाहिँ हाम्रो डाक्टर सहितको स्वास्थ्य प्रबन्धन केन्द्र छ प्रत्येक वडामा। त्यसपछि 8-9 वडामा एउटा, त्यसपछि त्यो बाहेकका 8-9वटा वडामा चाहिँ त्यो जुन प्रत्येक वडामा भएका चाहिँ स्वास्थ्य चेक जाँच गरिसकेपछि उहाँलाई अलिक ठुलै रोग लागेको छ भने हामी सिफारिस गर्छौँ।
वडामा एउटा हुन्छ।
सिफारिस गरिसकेपछि हाम्रो 4, 5, 5, 8, 6, 7वटा छ, त्यहाँ पनि चेक हुन्छ। हाम्रोमा ठुलो डाक्टर टिम छ त्यहाँ होइन। हामीले रिपोर्ट पठाउने, हामीले चाहिँ सबै चेकअप गरिसकेपछि त्यहाँपछि उहाँहरूले चाहिँ हेरेर कुन हस्पिटलमा पठाउनु पर्ने उहाँहरूले पठाउनुहुन्छ।
अब यत्रा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका चाहिँ हस्पिटलहरू छन्, सरकारी अस्पताल, टिचिङ, वीर हस्पिटल लगायतका छन्, चाहिँ भ्यालीभरि हस्पिटल छन्। त्यसमा चाहिँ हाम्रो चाहिँ स्वास्थ्य चाहिँ वडाले गर्ने चाहिँ स्वास्थ्य र त्यो उनीहरूको चाहिँ अलग अलग चाहिँ के चाहिँ फरक हुन्छ
अलग भन्नाले
भनेको जस्तो यत्रा चाहिँ मुखमै चाहिँ टिचिङ हस्पिटल लगायतका हस्पिटल छन्, ठुल्ठुलै हस्पिटल छन् नि होइन, अनि निजी हस्पिटल छन्, थुप्रै हस्पिटल छन्, त्यसमा वडाको जुन स्वास्थ्य प्रवर्धन केन्द्रमा गएर लिने सर्भिस चाहिँ के हुन्छ भनेको?
अब यस्तो छ, हाम्रो स्वास्थ्य प्रबन्धन केन्द्रमा चाहिँ के भन्दाखेरि वडावासीलाई घरबाट निस्किनु बित्तिकै सहज कहाँ हुन्छ भने वडामै हुने हो होइन। तर वडा अरू ठाउँमा गयो भने टाढा हुन्छ, चेक जाँच चेकअप गर्ने त एउटै होला नि त, तर डाक्टर सहित छ हामीसँग होइन, डाक्टर हुन्छ, त्यसो थेरापी छ, ल्याब छ हामीसँग, हामी सबै चेक गर्छौँ के होइन। सबै चेक गरिसकेपछि उहाँहरूलाई कुन चाहिँ रोग लागेको छ त्यो पत्ता लगाउँछौँ हामी। पत्ता लगाइसके तपाईँलाई भने विभिन्न ठुल्ठुला हस्पिटलसँग हाम्रो समन्वय छ होइन, समन्वय छ। अनि हामीले सिफारिस अघि भने सिफारिस गरिरहेपछि उहाँहरूले फ्रीमा गराउने हो। हामीले सिफारिस गर्ने हो। हामीले सिफारिस गरिसकेपछि कुन हस्पिटलमा पठाउने मैले भने हामी सबै वडामा गर्न खोजेको छु, ठाउँको अभावले सबै वडामा राख्न सकेका पनि छैन हामीले होइन। हामीले गर्ने कुरा मैले पहिले पनि भने डाक्टर सहितको हुन्छ भने चाहिँ अहिले डाक्टर सहित 32वटा छ, त्योभन्दा पनि ठुलो स्वास्थ्य केन्द्र छ हाम्रो विभिन्न ठाउँमा।
हजुर।
उहाँ गएर चेक गरेपछि त्यहाँबाट सिफारिस गरेपछि तपाईँले भने चाहिँ विभिन्न सबै प्राइभेट हस्पिटलसँग समन्वय छैन, केही हस्पिटलमा छ, सरकारी हस्पिटलसँग सबैसँग हाम्रो समन्वय छ।
अब सामुदायिक विद्यालय व्यवस्थापन र वडाको सम्बन्ध के हुन्छ?
सामुदायिक विद्यालय व्यवस्थापन भन्नाले अब हामीले के गरेका छौँ भने सामुदायिक विद्यालय अघि पनि भने हामीले होइन, सामुदायिक अरूलाई त गरेका छैन हामीले, सामुदायिक विषयलाई नै प्रमोट गर्ने हो हामीले होइन। सामुदायिक विषय विद्यालयलाई हामीले भने नि उहाँहरूलाई के गरेका छौँ भन्दाखेरि हामी निर्वाचित भएर आइसकेपछि नेपाल सरकारले खाजा खर्च 1 कक्षादेखि 5 कक्षासम्म 15 रुपियाँ दिन्थ्यो। हामी आइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि सबै गतिविधि हेरिसकेपछि हामीले 1 देखि 10 सम्म हामीले 30 रुपियाँ एकजना विद्यार्थीलाई खाजा खर्च बापत हामीले प्रत्येक सामुदायिक स्कुललाई उपलब्ध गराएर आएको छौँ। प्रत्येक समुदाय स्कुलमा हामीले सिपसँग शिक्षा भनेर 9, 10, 11 पढ्ने विद्यार्थीहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ कुन चाहिँ सिप सिक्दा उहाँहरूलाई सहज हुन्छ, उहाँहरूसँग नामहरू हामीले लिस्ट गर्ने हो। उहाँहरूले माग गरे अनुसार जस्तो मोबाइल बनाउने, कम्प्युटर बनाउने होइन, सिपहरू, त्यसै प्लम्बर, त्यसै गरी कुकिङ, त्यसै गरी हस्तकलाहरू, उहाँहरूले जुन चाहिँ माग गर्नुभयो त्यो अनुसारको हामी प्रशिक्षक हामी पठाइदिन्छौँ।
हजुर।
त्यहाँ उहाँहरू चाहिँ पढ्नु पनि हुन्छ, सँगसँगै सिप पनि सिक्नुहुन्छ।
विद्यालयको व्यवस्थापन सित चाहिँ वडाको चाहिँ स्टेप के हुन्छ?
व्यवस्थापन भनेको अब व्यवस्थापन समितिले आफ्नो भूमिका त गर्छ होइन। सबै चाहिँ सामुदायिक स्कुलमा एउटा व्यवस्थापन समिति हुन्छ। व्यवस्थापन समितिमा चाहिँ वडाको हैसियत भने त्यहाँ चाहिँ व्यवस्थित गर्ने, त्यहाँ सुधार गर्ने, त्यहाँको समस्या के के हो समस्या चाहिँ पहिचान गर्ने सक्ने चाहिँ त्यहाँ व्यवस्थापन समिति चाहिँ वडा समितिले चाहिँ त्यहाँ चाहिँ व्यवस्थापन गर्ने कुरामा सहयोग गर्छ।
अब फोहोर व्यवस्थापनमा चाहिँ ओडाले चाहिँ नगरपालिकाभन्दा छुट्टै ओडाको र चाहिँ नगरपालिका बिचको कामको बाँडफाँड के हुन्छ?
अब फोहोरको विषयमा हामीले काम गरिरहँदाखेरि अघि पनि भने मैले होइन, पहिलाभन्दा धेरै सफा छ, यसलाई अझ सफा बन्यो।
अनि यो काम नगरपालिकाले गर्ने, यो काम ओडाले गर्ने भन्ने चाहिँ कामको बाँडफाँड हुन्छ होला?
बाँडफाँड त त्यस्तरी छैन। अहिले हामीले के गर्न खोजेको छौँ भन्दाखेरि फोहोर हाम्रो सबै चाहिँ होइन, अहिले महानगरपालिकाले मात्र उठाउँदैन, प्राइभेटहरूले पनि उठाइरहेछ। तर महानगरपालिकाले के गर्न खोजेछ भन्दाखेरि फोहोर घरबाट निस्किने फोहोर कुहिने र नकुहिने छुट्याएर ल्याउने होइन, सकभर कुहिने फोहोर आफ्नै घरमा चाहिँ कम्पोस्ट मल बनाएर कौशी खेती गर्नु भनेर हामीले कौशी खेतीका ट्रेनिङहरू पनि दिइरहेछौँ महानगरपालिकाले गर्ने कुरा। अनि हामीले गर्न खोजेको के भन्दाखेरि यी महानगरपालिका 32 वटा चाहिँ छ, 32 वटा चाहिँ मध्ये फोहोरहरू चाहिँ सङ्कलन गरेर एक ठाउँमा राख्ने 5-6 वटा ठाउँहरू हामीले सेलेक्ट गरेका थियौँ कि त्यो ठाउँमा चाहिँ लगिसकेपछि त्यहीँबाट कलेक्सन गर्ने हामीले कुहिने र नकुहिने गरिसकेपछि त्यो छुट्याइसकेपछि कुहिने त अब हामीले अघि पनि भने मैले सकभर घरमै युज होस् भन्ने हिसाबले कौशी खेतीमा हामीले बढी ध्यान दिएको छौँ। अब त्यहाँबाट छुट्याइसकेपछि अहिले हामीले के गरेका छौँ भन्दा त्यो नकुहिने फोहोर बेच्ने मिल्ने कुराहरू फोहोरहरू अहिले हामीले टेन्डर गरेर बेचिरहेका पनि छौँ। अहिले त्यो जुन सेल्टरहरूको कुरा गरेर जग्गाको अभावले हामीले गर्न खोजे जस्तो कामहरू हामीले सक्सेस गर्न सकेका छैन।
अब सार्वजनिक जग्गाहरूको चाहिँ व्यवस्थापनमा ओडाले खेल्ने भूमिका र गरिरहेको कुरा के छ?
अब सार्वजनिक कुरा गरिरहँदाखेरि मैले त अब पहिला नै भनौँ न, अब तपाईँको स्टुडियोमा बोल्दाखेरि पनि म निर्वाचित भइसकेको आएको थिएँ, मैले बिर्सेको छैन त्यो होइन, तपाईँसँग के के बोलेँ भनेर। सार्वजनिक कुरामा अब व्यक्ति विशेषले अब भनौँ न भूमाफिया लागेर मेरै वडामा कति सार्वजनिक जग्गाहरू व्यक्ति विशेष लान खोजेको थियो होइन। हामी निर्वाचित हुनु अगाडि पनि हामीले यी क्रियाकलापहरूलाई चाहिँ सार्वजनिक जग्गा सार्वजनिक हुनुपर्छ भन्ने हिसाबले समिति बनाएर लागिरहेको थियौँ। विभिन्न पार्टीका चाहिँ जनप्रतिनिधि, विभिन्न पार्टीका चाहिँ साथीहरू छ नि प्रतिनिधिहरू बसेर समिति बनाएर लागिरहेको थियौँ। तर म निर्वाचित भइसकेपछि त झन् सार्वजनिक जग्गा मेरो वडा मात्र होइन कि नेपाल अधिराज्यभरि यो सार्वजनिक जग्गा संरक्षण हुनुपर्छ, सार्वजनिक जग्गा कुनै व्यक्ति विशेषको नाममा जानु हुँदैन भन्ने हामीले निर्वाचित हुनु अगाडि नै अभियान चलाइरहेको थियौँ। अब मै निर्वाचित भइसकेपछि मैले तपाईँले पनि देख्नुभयो होला, यो चाहिँ मेरो वडा चाहिँ मेरो वडाको भट्के पुल भन्छौँ, अहिले पहेँलो पुल भन्छ, त्योभन्दा उत्तर साइडमा चाहिँ झन्डै झन्डै 6 रोप्ने जग्गा व्यक्ति विशेष लगिसकेको थियो। त्यो जग्गा झन्डै झन्डै 6 वर्ष मुद्दा खेलेर हामीले फर्कायौँ होइन। फर्काइसकेपछि अहिले के गर्छ, हामीले स्पोर्ट पार्क बनाइरहेको छौँ, त्यहाँ कम्प्लिट भइसकेको छ, अहिले उद्घाटन मात्र गर्न बाँकी छ। त्यहाँ फुटसल बनाएको छ, बास्केटबल बनाएको छ, त्यसपछि टेबल टेनिस छ, त्यसपछि ब्याडमिन्टन कोर्ट छ त्यहाँ, त्यो कम्प्लिट भइसकेको छ त्यो एक ठाउँ। अर्को त्यसको उत्तरपट्टि अहिले स्केटबोर्ड पार्क बनाइरहेको छौँ हामीले, लगभग लगभग यो जेठमा चाहिँ सकाउँछु भन्ने कुरा छ होइन। त्यसपछि आएर यता तल अझ बुद्ध विहार छ हाम्रो, त्यहाँ बुद्ध विहारमा हामीले पार्क बनाइरहेको छौँ, त्यहाँ हामीले
अब अन्तिमतिर
पार्क बनाएको छौँ होइन। पार्कमा त्यसपछि एउटा सामुदायिक भवन पनि छ त्यहाँ, त्यसलाई संरक्षण गर्नुपर्छ, त्यहाँ राख्नु भनेर हामीले होइन। त्यसपछि सानो गौचरण मेरै वडाभित्र पर्छ, त्यहाँ अव्यवस्थित थियो, सानो गौचरण भनेर सुनिन्थ्यो, त्यहाँ अव्यवस्थित थियो। अहिले हामीले त्यसलाई व्यवस्थित प्याराफिट सहितको खेलकुद मैदान हामीले बनाएका छौँ, त्यो पनि अब 3-4 महिना सकिन्छ। यी सार्वजनिक भएका जग्गाहरू व्यक्ति विशेषले लान खोजेका जग्गाहरूलाई चाहिँ यो सार्वजनिक जग्गा हो, तपाईँले लानु पाउनुहुन्न भनेर मालपोतदेखि लिएर नापीदेखि लिएर डकुमेन्ट बटुलेर चाहिँ हामीले सार्वजनिक रूपमा अहिले प्रयोग गरेर पार्कदेखि खेलकुद मैदान हामी अहिले बनाइरहेछौँ।
अब अन्तिममा जाँदा जाँदै यहाँले गर्छु भन्दा भन्दै पनि रहेका के गरेका कार्यकालको अन्तिमसम्म जेसुकैका बावजुद पनि एक दुईवटा काम मैले गर्न बाँकी छ भन्ने कुरा के छ?
मैले गर्न बाँकी भन्ने कुरा धेरै जसो कुरा भइसकेको छ हाम्रो। मैले भने गहना पोखरीदेखि लिएर होइन, ढुङ्गा छाप्ने, फसा चेनगिर, खेलकुद मैदान बनाउने, मठ मन्दिर फल्चाहरू बनाउने काम धेरै भइसकेको छ। अरू कुरा त ढल बाटो त अटोमेटिक बन्छ कि, ठुलो कुरो भएन, तर सम्पदा जोगाउन हामीलाई गाह्रो छ।
यो कुरा चाहिँ अलिकति मेरो बाँकी छ, अधुरो छ भन्ने केही छैन?
त्यही छ, मैले भन्दैछु तपाईँलाई होइन। मेरो कुरा अलिकति के छ भन्दाखेरि बाँकी भन्दाखेरि अहिले हामीले चाहिँ यो जुन कार फ्री गरिरहँदाखेरि त्यहाँ घुम्न आउने पर्यटकलाई होइन मैले देखाउनु पर्ने चिज एउटा सत्यनारायण मन्दिरको मानगृह भवन त्यहाँ छ भन्छ। मैले अघि पनि 43 सालमा उत्खनन गरेको जग्गा होइन अहिले पुरेर चाहिँ त्यसलाई संरक्षण गरेर राखेको छ पुरातत्व विभागले। तर पुरातत्व विभागसँग समन्वय गरेर त्यो जग्गा चाहिँ त्यो ठाउँ त्यो भगौडावेश चाहिँ खुल्ला रूपमा देखाउन पायो। त्यो सम्बन्धी त्यहाँ आउने पर्यटक, बाहिरी पर्यटक, बाहिरी पर्यटक र आन्तरिक पर्यटक त्यो सम्बन्धी जानकारी दिन सक्यो भने यस्ता खालका सम्पदाहरू जोगिने र प्रचार प्रसार गर्न सक्यो भने संरक्षण गर्ने तपाईँले भनेको छ होइन, विभिन्न सङ्घ संस्था पनि आइरहेछ होइन, तर योजना नभइकन केही हुँदैन। त्यसमा यी खालका कुरा त्यो काम चाहिँ मेरो कार्यकालमा गर्न कोसिस गरिरहेको छु। तर म त्यसलाई चाहिँ योजनाबद्ध ढङ्गले योजना बनाइरहेको छौँ, त्यसलाई पास गरेर चाहिँ अझै कार्यकाल एक वर्ष बाँकी छ, त्यो एक वर्षभित्र सकाउने काममा चाहिँ म कोसिसमा छु।
यहाँको सङ्कल्पलाई शुभकामना छ। यहाँका सङ्कल्पहरूले साकार रूप ल्याउन् र चाहिँ सिङ्गो महानगरवासी, वडावासी र नागरिकहरूलाई चाहिँ त्यसले चाहिँ होइन केही मिनिङफुल कुरा होस् र यहाँको सम्पूर्ण कार्यकाल सम्पूर्ण रूपले सफल होस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि मलाई बोलाएर आफ्नो वडा र महानगरपालिकाको गतिविधि जनता सामु चाहिँ प्रस्तुत गर्न समय दिएकोमा यहाँहरू सम्पूर्ण टिमलाई, सबभन्दा तपाईँलाई र त्यसपछि यो सम्पूर्ण टिमलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बिरेन्द्र प्रजापति, काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का अध्यक्ष। यो खास गरी हाडीगाउँ क्षेत्रमा पर्छ। उहाँसँगको यो चाहिँ सम्पदा, संस्कृति लगायतका विभिन्न आयामहरूमा गरिएको फरक शैलीको कुराकानी सधैँ अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।